रोजगारीको आशामा घर परिवार र गाउँ छाडेर भारतको मेघालय पुगेका खोटाङका युवाको सपनामा बिहिबार अचानक कालो बादल मडारिएको छ। मेघालयको उमसाङघाट स्थित कोइला खानीमा भएको विस्फोटमा एउटै घरका दुई दाजुभाइको ज्यान जानुका साथै 4 नेपाली गम्भीर घाइते भएको यो दुखद खबरका साथ हामी उपस्थित भएका छौँ। भारतको मेघालय स्थित एउटा कोइला खानीमा भएको विस्फोटमा खोटाङको बराह पोखरी गाउँपालिका निवासी एउटै घरका दुई दाजुभाइको मृत्यु भएको छ। मेघालय स्थित उमसाङघाटमा सञ्चालित कोइला खानीमा बिहिबार भएको विस्फोटमा बहरा पोखरी गाउँपालिका 1 बराह पोखरी स्थित सालघारी भन्ज्याङ निवासी 27 वर्षीय पूर्णबहादुर खपाङ्गी मगर र 24 वर्षीय सुरेन्द्र खपाङ्गी मगरको घटनास्थलमै मृत्यु भएको हो। स्थानीय शिवकुमार श्रेष्ठका अनुसार सोही घटनामा बराह पोखरी स्थित भन्ज्याङका बमबहादुर खपाङ्गी मगर, कर्णबहादुर खपाङ्गी मगर, नरबहादुर खपाङ्गी मगर र उदयपुर साउनेका ललित बहादुर मगर घाइते भएका छन्। मेघालय पुगेर कोइला खानीमा काम गर्ने 7 जनाको टोली मध्ये बराह पोखरी स्थित वालम्पाका ताराबल मगर मात्र सकुशल रहेको जनाइएको छ। विस्फोटपछि ताराबलले नै फोन मार्फत घटनाका बारेमा जानकारी गराएका हुन्। घटनाका घाइते 4 जनाको अवस्था गम्भीर रहेको ताराबलले जानकारी दिएका छन्। दुर्घटनाका मृतक तथा घाइतेहरू रोजगारीका लागि गत पुष 3 गते घरबाट मेघालय गएको छिमेकी श्रेष्ठले जानकारी दिएका छन्। मृतक मगर दाजुभाइ मध्ये पूर्णबहादुर विवाहित र सुरेन्द्र अविवाहित रहेको स्थानीयले बताएका छन्। खोटाङका विभिन्न ठाउँका स्थानीय युवा हिउँदको समयमा काम खोज्दै मेघालय जाने गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सो विस्फोटका घटनामा परेर ज्यान गुमाउनेहरूको संख्या 18 पुगेको छ। उमसाङघाटमा सञ्चालित कोइला खानीमा भएको घटनाको विस्तृत जानकारी आउन बाँकी रहेको जनाइएको छ। मेघालय स्थित कोइला खानीमा भएको घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्दै ज्यान गुमाउनेको परिवारलाई 2 लाखका दरले क्षतिपूर्ति दिने घोषणा गरेका छन्। घाइतेहरूलाई 50,000का दरले उपचार खर्च दिने पनि प्रधानमन्त्री मोदीले बताएका छन्।